Dikshant Movies Creation Private Limited.
त्यो हाकिमलाई म ल्याइदिएँ भन्छु है। के बोल्छ नि त्यो मुर्दो त फेरि कस्तो पो छ,
हुन्छ। के भन्छ र?
त्यस्तै डबल मिनिङ कुरा गर्छ के त्यो मुर्दो पाए होटेलतिर लाने जस्तो पो छ त त्यो त।
छि, त्यस्तो पो छ त्यो?
थाहा छैन र हजुरलाई?
मलाई त थाहा छैन है, अहिलेसम्म त त्यस्तो लाग्दैन।
हेलो, कहाँ आइपुग्नु भयो? ए तपाईँ व्रत व्रत कुरा नगर्दै फेरि खालि मजाक गर्ने कुरा नि गर्ने, नगर्ने कुरामा नि गर्ने। त्यो मैले भनेको लिएर आएको हो कि होइन के? ए ल्याउनु भयो? ए ल ल ल, अनि यहाँ आउनु क्या हामी? होइन क्या त पुच्छर घर त्यो छोडेको घर छ है मायाको, त्यही घर आउनु। ए लाज नभएको कस्तो कस्तो कुरा गर्छन्। अँ तपाईँलाई चाहिँ यही घरभित्र थुनेर जाम्ला, सँगै थुनिन त त्यस्तै हो अब।
के भन्यो के, एक्लै बोलिरहन्छ।
ल ल ल छिटो ल आइहाल्नु ल, त्यही नजिकै आहा अरे पुच्छर घर त मायाको छोडेको घर हो भनेको नन्दा भाउजूलाई त्यहीँ थुनेर सँगै बस्ने हो क्या मसँग भन्छ।
अँ
मुर्दो त कस्तो पो छ, कस्तो पो छ यी।
छि, त्यस्तो फट्टा छ त्यो?
ल मोबाइल ला त, मेरो हँसिया खोइ
त्यहीँ राख्नु भएन?
कहाँ राखेँ कहाँ राखेँ भाइ, हँसियै छैन। अब तिम्रो आमैले मार्छिन् के रे भाइ हँसिया हो र भने। तिम्रो फेरि यो बच्चा भाइ कति महिनाको भयो?
अघि भर्खर त्यहीँ राख्नु भएको होइन? अब फोनमा बोलेर दिमाग खुस्क्यो क्या?
के तिम्रो कुराले नि दिमाग खुसीको, कसको बच्चा भन्ने पनि थाहा छैन। बोयफ्रेन्ड त एउटा बनाउनु पर्छ कि भाइ, त्यस्तो बिस्तारै जाने दुईवटा तिनवटा बोयफ्रेन्ड त
जे पाइ त्यही नभन, एउटै त हो नि, दुईटा तिनटाको हुन्छ त।
कुनको कुनको हो अब?
लौ न घाँस काट्नु।
त्यस्तो गर्छन्, रिसिन्छन् आफै।
अनि के दुई तिनटाको भनिरहेको त नि, रिस उठेको।
कुन चाहिँको थाहा छैन भन्थ्यौ है।
कस्तो कुन चाहिँको मलाई थाहा हुँदैन मेरो।
ए हिजो त्यही भन्थेन, आज मैले यो हाकिम
के तपाईँको पेटको भएर पेट नि यत्रो छ, मेरो त छैन त।
त्यस्तो कुरा गर्छिन्। म त मोटाइर हो के को पेट यत्रो हुने हो र?
मोटाएर अनि के दुई तिनटा दुई तिनटा भनिरहेको त नि,
अनि तिमीले हिजो भने केही नै हो,
के भनेर मैले हिजो
कुनको कुनको हो आशिष सनी गएर बसेको थिएँ
भन्न त पर्यो नि, तर कुनको भन्ने थाहा त नि मलाई। जे पाए त्यही बोल्ने आयो रे भाउजू पनि।
मै सनी रिसिन्छु नि तपाईँ।
अनि रिसाउने कुरा गरेपछि रिस उठ्दैन त? तपाईँलाई त्यस्तो पऱ्यो भए के हुन्थ्यो?
भइगयो भइगयो, म त त्यस्तो दुई तिनजना त बस्दैन क्या, एउटैसँग बस्छु बस्दैन। त्यहाँदेखि तिम्रो दाइ छ, म त कोसँग गएर बस्ने हो र, मार्ला नि।
होला होला खुबै।
नन्द भाउजू आएर नन्द बिगारी भन्छन् के रे, झन् के के भन्ने हुन्। ल म यस्तो छप्काइदिन्छु, तिमी उ गर न,
के उ गर्नु मैले, म गर्दिनँ, कारै कारा छ, घोच्यो यहाँ हातभरि घोच्यो मेरो।
भारी हाला कै। आयो आयो हाकिम आयो, यता यता आउनु यता। हेर त कस्तो मक्ख पर्दै आउँछ त। त्यो नि उजनमा त्यो त तरुनी,
हो रहेछ र नक्कल अनुहार हेर्दै यस्तो नक्कली रहेछ, अनि मख त किन नपर्ने केटीको स्वर सुनेर।
उजनमा तरुनी हेर्दा हेर्दै पहिरा लथ्यो होला के, एउटी केटी लिएर होटेलमा बस्न गएको थियो होला, त्यही बेलामा बाढी पहिरो आएर केटीसहित बगाएर लग्यो।
होला होला, अनुहार नि कति नक्कली हो है।
त्यही भएर यो जन्ममा केटी देखेपछि त हाँस्ने मुस्काने।
ए भाउजू बुढो भएन, अनुहार कति नक्कली के यो बुढोको त।
अनि नक्कले नक्कले त छ के अरे नि, त्यही भएर त दुनियाँ पछि लाग्छ नि त नि।
अँ भनेको तेरो त्यो उताउलो कुरा गरेर रहेछ कि अघि तपाईँसँग लर्ला के बिस्तारै हेर्नु भनेको त्यही भएर।
आयामा यस्तो के हो के हो, झिझो भइगयो म त। आहै आहै, यो बुढेसकालमा नि कति मस्किँदै हिँड्छौ होइन?
ल नमस्कार, के गर्नु त, के बुढो भएको छु र म अहिले भने?
अनि हाकिमले चिरिच्याट्ट परेर हिँडेछ है।
सधैँको चिरिच्याट्ट हो नि उता। खै हामीले भनेको कुरा दिनु,
ए हुन त हाकिम त हो नि,
ए ल्याइदिएको छु, यो आधा चेक गरिहाल, फेरि धेरै ढिला गर्नु हुँदैन, ढिला गर्नु भने पछि
कोहीलाई नभन नि फेरि, भन्यो खाल्टो खान पुरेर हिँडिदिउँला हामी त फेरि।
त्यही त भनेको नि, फेरि भनेको थाहा पाएन भने फेरि
भन्दिनँ, तर मैले भने नि मान्नुपर्छ नि, फेरि
के हो र तिमीले भने?
त्यही त के हो,
पछि भनिहाल्छु नि, पहिला यो तिमीहरूको काम त सक्नु न।
यो पिसाब लिएर आऊ त, जाऊ उता गएर एउटा पातमा लिएर आऊ, पातमा ल्याऊ के।
केमा ल्याउने के पातमा हुन्छ होला त यसो।
यसरी थाप न, यसो सोली जस्तो बनाऊ अनि यसो गरेर थाप।
हो उ त्यहाँ गएर थाप्नु न, कि मै आइदिनुपर्छ थाप्नलाई?
ए यो हाकिमसँग
ए
आँसीले खोज्दिउँला है अहिले मेरो नन्दलाई।
कामै नलाग्ने, थाप थाप हातमै थाप्ने हो कि?
छिटो गर न त।
कुन्ने हाकिम दाइ ल र हातमा
ए
त्यही त, आउनु हातमै थाप्ने।
यसरी थपाएर लिएर आऊ।
नन्दा भन्दा भाउजू झन् राम्रो रहेछ।
राम्री रहेछ, धेरै आँखा नतार प्लिज। ए नानी छिटो लिएर आऊ,
ए यहाँ एउटा बिर्को रहेछ, कसले फालेर रहेछ एकछिन है अर्को।
त्यही बिर्कोमा ल्याऊ, बिर्को छ भने।
अँ यहाँ कसले फालेर रहेछ।
ल
के हो कि यो नन्दा भाउजू पनि यस्तो सबै चल्छ भन्ने, जम्मै यस्तो भएको छ उस्तो भएको भनेर।
अब नचलेर के गर्ने हो र भाइ, भुँडी बोकी छिन्, कसको बोकिन्, दुई तिनवटा केटा थिए अरे। अब दुई तिनवटा चाहिँ गएर उठ्ने बस्ने गरेको रहेछ। अब यसैको हो भन्ने पत्तो भएन फेरि यहाँ। अब उसले नि मेरो होइन भन्छ, उसले नि मेरो होइन।
होइन यो भाउजू के मेरो खुसुर खुसुर कुरा काटिरहन् के,
काटे छैन कति हे बा नन्दनानी घिन लाग्छ तँ मुत त हेरी राख त म हेर्छु।
आफू चाहिँ कति नै नबुझ्ने जस्तो।
मैले त मुत्छु, आफ्नो मुत घिन लाग्दैन, अर्काको मुत त घिन लाग्छ कि होइन त हाकिम साहब?
हो नि हो।
हुन त यो हाकिम दाइले तरुनी पाएपछि गुला मुत केही नि घिन लाग्दैन।
छि छि, त्यो कसको पेट पकाए पिसाब पनि घिन लाग्दैन कहीँ गनाउँछ।
त्यही त त्यही त, यो हाकिमसँग पनि कस्तो आफ्नो पिसाब चाहिँ कति नै नगाउन होला, मग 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 बाहना आउँछ होला होइन?
नगनाउनु। 3 थोपा हाल्ने होइन, 1 2 3।
अब के थाहा त मलाई पनि कति हाल्नु
ए रातो रातो देखाइसक्यो हो के हो? ए दुईटा धर्का देखाइहाल्यो कि पक्कै हो नानी, पक्कै हो।
ए ल बधाई छ, बधाई छ,
यी अब तिम्रो यो मुतको यो भाँडो मैले हाल्ने कुरा भएन, म त घिन लाग्छ।
हो र।
यी लौ तिमीले हाल, योमा हाल, यो घाँस काट्ने ठाउँमा छोड्ने कुरा भएन।
अब के गर्ने हो के भाउजू, मलाई त टेन्सन भयो।
ल बधाई छ, बधाई छोरै हुन्छ।
अब हस्पिटल गएर फाल्ने। ए हाकिम, तपाईँले हस्पिटल लैदिनु पर्यो।
अँ लगिदिनु त लगिदिन्छु, लगेर मैले के पाउने हो र?
खालि के पाउने के पाउने नभने अहिले म त हानिदिउँला आँसीको खोप्पाले। अर्को आँसी कहाँ फाल्यो भने यहाँ फालेको रहेछु क्या अघि।
आँखा हुनु पर्यो नि त देख्नलाई।
यो नि टिपेर त यहाँ भाइ, यो मुतको भाँडो नि त फाल, म घिन लाग्छ तिम्रो मुत।
के तिमी नै घुम्न जान्थ्यौ त मसँग?
म किन जाने हो र, उनलाई लिएर जाऊ न तिमी,
उसलाई लिएर के त्यो मैले बोकाएर मैले लगेर फाल्ने, बोकाउने बेला कसले कसले बोकाउँछ, अरूको नासो मैले।
फालेर आऊ उता लर। जुन त्यस्तो नभन्ने क्या हाकिम दाइ, लगेर त्यति अहिले दिउँसो है, अहिले खानासाना खाएर उनी कलेज जाने नि उभाएर निस्किन्छन्, अनि त्यसपछि आएर लैदिनु। हजुरलाई नि थोरै धेरै हेरौँला नि भोलिको दिनमा के छ र भाइ, मरेर लानु के छ र।
हुन त हो, ज्यादी विधि फकाएको छौ, ल गर्नु चाहिँ गरिदिउँला।
दिउँसो आउनु है।
ल पछि तर मैले भन्ने चाहिँ मान्नुपर्छ है, तिमीहरूले कसले मान्ने हो? नन्द भाउजूमा एउटाले चाहिँ भने मान्नुपर्छ हो।
नन्दैले मान्छिन् होइन के
तिमीले माने नि के हुन्छ र?
भाउजूसँग कस्तो दाइको घर घर बिग्रो भने यस्तो कुरा गर्ने हो नि।
जिस्केको के नरिसाउन के भाउजू, कस्तो
जिस्किनु नि हुने कुरा जिस्किने
दाइ पनि त घरमा छैनन्, विदेशतिरै हो क्या र?
साथी दिदी भाउजू भने नि तपाईँ नै त हो नि।
जहाँ भयो नि मेरो पैसा, तिमीलाई के को र, तिमी जाऊ अहिले लिन आऊ एकछिनमा।
यिनको नि कोही छ जस्तो छ कि ठिकै परेपछि।
व्रत कुरा नगर्नु है हाकिम कुन्नी।
मेरो भाउजू है, जे पाइ त्यही बोल्ने होइन नि, फेरि ढुङ्गाले हानिदिन्छु अहिले, हँसियाले हानिदिन्छु फेरि अहिले।
भइगयो भइगयो, धेरै सल्लाह नगरौँ, अब दुनियाँले थाहा पाउँछन्।
ए यस्तो कुरा गरेर म त सक्दिनँ सक्दिनँ, जान्न, ए बेहोरा रहन्छ।
ल आउनु अहिले लगिदिनु होला कि, त्यति नाइ नभन्नु हाकिम दाइ। ए बेहोरा अहिले पछि पछि देख्नुहुन्छ कस्तो छ भनेर।
बेहोरा त म भोलि पर्सि देखाउँछु के, त्यति काम गर न।
कुन्नी अहिले के को बेहोराको हतार भयो र तपाईँलाई?
अनि
बेहोरा मात्रै होइन, अरू के के देखाउँछन् देखाउँछन्, जानु अहिले।
जाम के घरमा अहिले
ल त ल ल जाउँ,
ल हामी नि घाँस काट्नु जाउँ। अहिले के अर्ना हाकिम, ए यस्तो गाडीमा हाकिमलाई ल्याएको थिएँ, बसेको थिएँ, किन
ल ल ल
त्यही त
माथि गएको र उतैबाट जानु?
यता फर्किने।
अँ
जुन बाटो आएको त्यही बाटो जाने।
ल।
हाकिम पनि केटी देखेर मर्थे पऱ्यो, बाटो नि बिर्सेछ भनेर
बाटै पो बिर्सिन्छ। ल जाम हो, यतापट्टि पसेर घाँस ल्याऊँ अनि जाम गर।
बाटै बिर्सेछ।
यस्तो टेन्डिया मैले मार्छिन अहिले। त्यो टेस्ट गरेको के के जाति हो?
यता जाने रे,
अँ त्यता नफाला के लिएर हिँड्नु, जलाउ मार्छिन् अहिले बारीमा है, उहाँ यस्तो रहेछ भन्छन्।
फालिदिन्छु कि म फालिदिन्छु कता। ल ल।
आफूले नगरी हुँदैन घरको काम। के गर्नु, छोरा पाए पनि छोरी पाए पनि यत्तिकै हो। यिनी छोरी र बुहारी के हो त? जहाँ हिँड्दा पनि हल बाँधेर हिँड्नु पर्ने, यिनीहरूको कुरो के छ? घरको कामको सुरसार छैन, जहाँ हिँड्दा पनि दुईटी टाँसेर हिँड्छ। छोरा पाए पनि छोरी पाए पनि आफ्नो दुःख त दुःखैसित रहेछ। के गर्नु के गर्नु, म त सकिनँ सकिनँ यिनीहरूसँग, म सक्दिनँ सक्दिनँ। यिनीहरूलाई लाएर यिनीहरूलाई भनेर पनि लाग्दैन, यिनीहरूलाई सिकाएर पनि लाग्दैन। के चाहिँ गरेर हुन्छ कुन्नी? बिहान उस बेला गोठा गएको अहिलेसम्म आएका छैन। होइन नार्रेन कहाँ चाहिँ गएको होला?
के हो सन्ध्या बहिनी, एक्लै भुतभुताएर बसिरहनु भएको छ त?
हजुर दिदी, के गर्नु, आफ्नो आफ्नो मनको पिर बस्नु न।
ल ल, म पनि त्यहाँ यसो निस्केको थिएँ। अनि किन एक्लै भुतभुताएर बसिरहनु भएको छ?
के गर्नु, आफ्नो आफ्ना पिर आफैलाई हुन्छ, कसले बुझ्छ र? यिनी छोरी र बुहारी बिहानै गोठा गएका नारेर अहिलेसम्म आएका छैनन्। घरको काम के गर्छन् के गर्छन्, दुईटी यत्तिकै भएर हिँड्छन्। के हो के हो, म त केही सुर पाउँदिनँ।
त्यस्तै हो अहिलेको जमानाका छोराछोरी, त्यस्तै, न छोरा न छोरी। सानो हुन्जेली दुःखले हुर्कायो, अलि ठुला हुने बित्तिकै आमा बाउलाई थर्काउँदै उनीहरूका खुसीमा हिँड्छन्। सकिँदैन अहिलेका छोराछोरीलाई उनीहरूको। र पनि तिम्रो त छोरी बुहारी पनि कुन छोरी कुन बुहारी कति मिलेर हिँड्छन्। जे काम गर्दा पनि सँगै जाने, जता जाँदा पनि दोकान सोकान यसो सपिङ गर्न जाँदा पनि सँगै जाने। मलाई त खुसी लाग्छ त्यो देखेर त। हाम्रो त कहाँ छ र त्यस्तो? ए कुरा काट्ने, दुनियाँभरको देखि नसहने, यता र उता गर्ने कामहरू पनि त्यसले गर्छ कि उसले गर्छ कि भनेर बाटो हेराएर गर्ने त्यस्तो पो छ त मेरो त झन् साह्रो। तिम्रो त छोरी पनि बुहारी पनि कति राम्रो, कति मिलेका छन्, सम्झाउँदा गर्दा पनि लाग्छ। मेरो त छैन नि त्यस्तो कति।
बाहिरकालाई देख्दा त जात्रै मिलेका छन्, बेहोर्नु त मैले परेको छ नि। के गरेर हिँड्छन्, मलाई कस्तो व्यवहार गरेका छन्, यिनीहरू दुईटीको खास खुसी के हो, जतिखेर पनि हल बाँधेर किन हिँडेका छन्। बिहान उस बेला गएको अहिले घरसम्म आएको छैनन्, घर के गर्यो के गर्यो थाहा छैन। यी मै बुढी जतिखेर तात्तिनुपर्छ। के को यिनीहरूलाई मैले भात पकाएर राख्थेँ, अब भात सात म पकाउँदिनँ, अब काट्दिनँ तरकारी पनि।
होइ सन्ध्या, अहिले त जमाना पनि ठिक छैन। हुन त हो, जमाना पनि ठिक छैन, अलिक हेरविचार चाहिँ गर्नुपर्छ नि। अलिकति याद खबर यताउता के कसो भनेर विचार पनि गर्दै गर्नु, मिलेका छन् भनेर त्यत्तिकै छोड्नु चाहिँ मिल्दैन, यसो विचार चाहिँ गर्दै गर्नुपर्छ। हाम्रो त त्यो गर्नु न कता कता दुनियाँ रिस गरेर यति गरेका छन्, भनेको पनि केही मिल्दैन पनि, हाम्रो सल्लाह पनि मिल्दैन, गफ पनि मिल्दैन, एकदम रिसै मात्रै छ, रिसै मात्रै छ। छोरीचेलीलाई पनि बुहारीहरूलाई पनि त्यति साह्रो फेरि चाहिँ छोड्नु हुँदैन, विचार चाहिँ गर्नुपर्छ। समय राम्रो छैन छन त, अब के गर्नु।
त्यही भएर चित्त बुझ्दैन अनि गाली गर्छु। के कति कामले आउनुभएको थियो कुन्नी मेरो घरमा, सधैँ आइराख्ने मान्छे त होइन।
कुरा गर, कुरैको दुःख भने जस्तो जति गरे पनि कुरा यस्तै हो। सन्ध्या, मेरो अलिकति अस्ति समूहमा लगाइदिएको पैसा थियो नि, त्यो दिन्छौ कि भनेर आएको हो। मलाई त साह्रो अभर परेछ, आउँछौ कि भनेर बाटो हेरेँ, खै यत्रो दिनसम्म पनि आएनौ।
तबला पनि कस्तो झट्ट अस्ति भर्खर ल्याएको थिएँ, तिरुला नै भनेर ल्याएको हो, भयो भने दुई चार पैसा ब्याजै दिउँला भनेर, अहिले नभएर नदिएको, छोराले नि पठाउँदैन। अब उसकै स्वास्नीलाई पठाउँछ कि के गर्छ, 5 पैसा मलाई देखाउँदैन, घर व्यवहार गर्नलाई 1 रुपियाँ झिक्दिनँ, 5 पैसा दिन्न मलाई। अनि त्यही एउटा पाडी छ, त्यही पाडी बेचौँला भनेर अनि त्यही बेचेर अलिकति नभए एउटा बोको पनि छ, त्यो बिक्री भएछ भने त्यही पैसा फालिदिउँला भन्ने मनमा लागेको छ। त्यो पाडी बिक्री भएको पनि छैन, एउटा बोको थियो त्यो पनि बिक्री भएको छैन। कस्तो हतारो कस्तो आतुरियो, भर्खर ल्याएको थिएँ, तिरुला त गर, खाएर जान्न गर, मरेर जान्न, दिउँला त गर।
ए छोराले पैसा पठाउँदैन?
के को छोराले पैसा पठाउनु, त्यसकै स्वास्नीलाई पठाउँछ होला, स्वास्नीले 5 पैसा देखाउँदिन मलाई।
हेर त, अनि त्यस्तो गरेपछि गाह्रो भइहाल्छ नि। ल ए सन्ध्या के गर्छौ, जहिले कुखुरा भन्छौ, बाख्रा भन्छौ, बोका भन्छौ, पाडी भन्छौ, अब कसरी हुन्छ मलाई छिटै बुझाइदिनु। अहिले म गएको, मलाई पनि एकदम अभर परेछ। अब 2 दिनभित्रमा चाहिँ मलाई ल्याइदिनु है, जसरी भए पनि। म एकदम राम्रो हुँदा हुँदै नराम्रो नहोस्।
2 दिनभित्रमा त होइन दिदी, अब त्यही अब मसित नि पैसा हुँदा हुँदै नदिएको होइन, छोराले पठाएको भए चप्प दिइहाल्थेँ, मलाई पनि अर्काको ऋण खाने मन कहाँ छ र। त्यही पाडी बाख्रा केही बिक्री भएछ भने ल्याएर तपाईँको पैसा बुझाम्ला के, त्यसरी नआत्तिनु त्यत्तिकै।
ल ल सन्ध्या, के अरे आफ्नो दिदीबहिनी जस्तो सम्बन्ध छ, नराम्रो नहोस्। 2 दिन पछाडि मलाई कसरी हुन्छ ल्याइदिनु, मलाई साह्रो अभर परेछ।
2 दिनै पछाडि त कहाँबाट हुन्छ र ल्याइदिने हो र, भयो भने ल्याइदिउँला, 2 दिनै पछाडि त हुने भए त आजै ल्याइदिएर आउँथ्यो के अरे। बसेर नहो, उसको पैसा सित्तैमा खाएको जस्तो किचकिच गर्न आउँछ। दिउँला त आएर ऋण ल्याएपछि त्यतिकै खाएको होइन के अरे, कहाँबाट दिनु अब, यहाँ छैन, 4 पैसा आउने बाटो छैन, के गर्ने। उनीहरू चाहिँ गोठातिर मरे कि के गरेको नि, अब पकाउँदिनँ म त, दिक्क लाउँछ नि। आफ्नो घरको व्यवहार के हो त्यो, ऐया उठ्न बस्न सकिन्न, बुढाबुढी भइयो। होइन कहीँ नि आऊ फेरि त, कहाँ हो चिरी च्याप्टै परेर फेरि
कलेज जान लागि
कलेज जान लाखी रे, कलेज हो कि कहाँ हो?
कस्तो कहाँ हो भन्नुभएको है, कलेज जान लाग्यो कि आज मेरो एक्स्ट्रा क्लास छ त्यही भएर। जहिले कहीँ हिँड्दा पनि कहाँ जान लाग्यो कि कहाँ जान लाग्यो कि भन्नुहुन्छ।
होइन के हो यो लुगा पनि, अनि कलेजको ड्रेस यही हो, यस्ता लुगा लाएर जान्छन् कलेज?
हे आमा, आज मेरो एक्स्ट्रा क्लास छ क्या त्यही भएर।
अनि यस्ता कलेजमा चाहिँ यस्तो लुगा लाउँछन्। अनि गीतालाई त मैले भेटेको थिएँ, गीताले त आज हाम्रो यो कलेज छुट्टी छ भन्थी त, त्यसो तेरो कुन कलेज हो?
गीता सीताको कुरा थाहा छैन उनीहरूको के हो के, आफ्नो क्लास त जानु परेन, अर्को कुरा सुनेर हुन्छ।
धेरै नआउने कुरा नगर है छोरी,
जहिले आफू कतै जाने बेला किचकिच किचकिच गर्नुहुन्छ। गएँ म।
नचाहिने कुरा नगर के, छुट्टी छ यो कलेज छैन र यो यस्तो लुगा लाएर न कलेज।
ए आमा, मेरो आज ट्युसन छ क्या त्यही भएर जान लाग्यो। जहिले कहीँ हिँड्नु पऱ्यो कि किचकिच के गर्नुहुन्छ, चुप लागेर त बस्नै नसक्ने।
पागल भई कि बौलाई कि कलेज भनेछ, यहाँ यति यति नाइटो देखेको लुगा लाएको छ। गीतालाई मैले तल भेटेको, आज स्कुल छैन, आज कलेज छुट्टी छ भन्ती। यो कहाँ हिँडेको हो? यसले मैले भने फिटिक्कै सुन्न छोडी। यो बुहारी चाहिँले के चढाउँछ कुनी, यसको कुरा सुनेपछि यसलाई भित्र आएदेखि यसले मलाई टेर्न छोडेकी छ। यही बुहारीले लाउँछ कि के कुरो लाउँछ, के गर्छ? त्यसलाई के चढाइस्, के गरिस्?
के चढाउँछु मैले?
अनि के चढाउँछु? अनि के नचढाएको भए त्यो मैले भने टेर्दिनँ तँ न।
हेर न अलक्षिणीले आउँछ कस्तो गरेछिन्।
अनि के अरे तँ न यो घरमा नआउँदछन्, त्यसले सबै कुरा मान्थी।
अहिले नै आफूले तहमा राख्न सक्दिनँ, अब उमेर पुगेर बैसाएको छोरी हिँड्छ नि आफ्नो सुरले, मलाई के दोष लाग्छ त घरि न घरि?
घरिघरि होइन, तँसित जतिखेर पनि हार मारेर जोल मारेर किन हिँड्छस्?
किन हिँड्छ? उसलाई सोध न, तिम्रो छोरीलाई सोध न, किन हिँड्छस् भाउजूसँग जति साह्रो ज्वरो मारेर भनेर मलाई के सोधिछस्?
के के तैँले के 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 लाएर हिँड्छ रे। म कलेज छुट्टी छ भनेको भाउजू त धेरै भाउजू भनेछ, भाउजूले जा भनेछ भन्थ्यो ऐ पनि।
ए अब कलेज पनि मैले जा भनेर जाने, नजा भनेर नजाने होइन तिम्रो छोरी।
त्यस्तै गर्नलाई के के सिकाएछस्, के के पाठ पढाएछस्?
अब भित्र उता लडेर एउटा बेच्दिन लागेको छु, त्यही भएर हो मैले।
होला पनि तेरो त के घर
हो म त बेचिदिन्छु, करोड दिन्छु भनेर मलाई अब बेचिदिन्छु लर तिम्रो छोरीलाई। हो होसमा राखेर सम्हालेर राख तिम्रो छोरीलाई।
भेट्लिस् पनि तैँले त।
मेरो धेरै टाउको नखाऊ है तिमी,
तँलाई के घर छ र के गर्छस् त? गर्न त मलाई मार आनन्द हुन्छ,
मार्ने जस्तै त गराऊ मलाई।
हाई सुख हुन्छ त तँलाई।
मर न झुन्डिएर,
यत्रो मर्छु तैँले भनेर मर्छु म?
किन मर्दिनौ? मरे भइगयो नि।
ए तैँले मलाई मोर भन्ने, तैँले मलाई मोर भन्ने,
ए आमा
तैँले मलाई के कारणले मोर भनिस्? तैँले मलाई के कारणले मोर भनिस्?
हेर है आमा,
के कारणले मोर भो भनेर तैँले खाने? के कारणले मोर भनिस्?
सासु भनेर मैले हात हालेको छैन मलाई।
के कारणले मोर भनिस्? के कारणले मोर भनिस्? के कारणले मोर भनिस्?
मैले झन् सासु भनेर केही नगरेको त मलाई यस्तो गरे।
के कारणले के कारणले मोर भनिस्?
राख्दिनँ।
मलाई के कारणले मोर भनिस्? तैँले तेरो मैले के खाइदिएछु र मलाई के कारणले मोर भनिस्? के कारणले मोर भनिस्?
किन मलाई त्यतिखेर नि खेउ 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 गर्छस् त?
गर्दिन त मेरो छोरी तँ नआउँदासम्म कस्ती थिए?
आफ्नो छोरालाई त आफूले तहमा राख्ने हो के, अरूलाई दोष लाउँदै हिँड्ने होइन।
तैँले पनि त तँमा राख्न सक्छस् नि।
किन राख्ने मैले?
त्यस्ता लुगा लाएर हिँड्दाखेरि कहाँ हिँडेको नानी के गरेको, किन यसरी हिँड्यो?
के को खाँचाले भन्ने मैले? के को खाँचाले भन्ने?
के खाँचो छैन भने त यो घरको सदस्य हुन्छस् त, यो घरको बुहारी होस् त।
हो त म बुहारी हो, बुहारी मान्दिनँ भनेर निस्केर जाऊ, मेरै पैको कमाइले घर चलेर
अनि के हाम्रो बिग्रेको भत्केको तैँले देख्न चाहने?
चाहन्छु म त। तिम्रो छोरी 10 पहिले भयो हुन्छ भन्ने चाहन्छु म त।
तँसम्मको पहिले जाने बरु जा, हाइसुको हुन्छ।
जान्छु, यस्तै चाँडो भने एक दिन जान्छु, तर तिमीहरूको टुप्पी रिगाएर एउटा खानी भाँडोसम्म नराखिकन जान्छु म।
खालिस कसरी खाली रहेछस् यो घरको एक चकोरी बाटो पनि तेरो लोग्नेलाई,
ओ देखाउला कस्तो गरेर नचाहेर जान्छु म। जग्गा जमिन सबै मेरो नाममा गरिदिएको तिम्रो छोराले। अस्ति भर्खरै परदेशबाट पैसा पठाएर जग्गा मेरो नाममा पास भयो। के को ठुलो गरेर गर्छौ?
तेरो हो तेरै नाममा पास गर, तेरो लोग्नेलाई टोपी टुपी घुमा, तेरो रुङ्गीलाई चिकुर्ने गुर चकटाइदिउँला मलाई नयाँ थुतुनो नलाग, बुझिस्?
तिमीलाई नि घुमाउने हो, तिम्रो छोरोलाई घुमाउन बित्तिकै त तिम्रो टुप्पी रिगिहाल्छ नि।
तैँले मलाई के गरेको हो? के सोचेको तैँले मलाई? तैँले मलाई अस्ति गरिस्, तैँले मलाई एक दिन होइन, दुई दिन होइन, कति दिन?
तिम्रो
तैँले मलाई एक दिन होइन, दुई दिन होइन, तैँले गर्न खोजेको के हो भन त? मैले गर्न मेरो घरमा नआइज, तँ निस्किहाल, निस्किहाल, तँ निस्किहाल मेरो घरबाट।
घरमा नआउने त
एक दिन होइन, दुई दिन होइन,
तिमीहरू म पखान, म एक दिन यस्तो गरेर जान्छु तिमीहरूलाई एउटा थाल खाने भात खाने थालसम्म हुन्न।
जा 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 जा, अहिले जा, अहिले जा, अहिले जा, अहिले जा, अहिले जा।
जान्छु जान्छु, कस्तो गरेर जान्छु। तिम्रो छोरीले कति गोल खेलाइछ, त्यसलाई मैले प्रयोग गरेर के के गर्छु देख्दै जाउला।
यही केही न केही षड्यन्त्र बुनेकी छेस् तैँले, हामीलाई केही न केही षड्यन्त्र बुनेकी छेस्।
छ तिम्रो आमा छोरीलाई नै लर, तेरो आमा छोरीलाई लर मुम्बईमा बेच्दिन लाग्छु मैले, बुझिस्?
के मलाई बेच्लिस्?
रातारात लर बेचिदिन्छु मैले।
तेरो जस्तो बुद्धिले मलाई बेच्न सकिली होले?
कस्तो बुद्धिले बेच्छु?
त्यो छोरीको बुद्धि छैन र छोरीलाई कुन कुन बाटो हिँडाएकी छेस् तैँले? मलाई बेच्नलाई तँलाई चाहिँ लर बेच्छु मैले, तँलाई चाहिँ हेर्दै जा।
देखाम्ला कसले कसलाई बेच्छ, कसले कसलाई कङ्गाल बनाउँदो रहेछ हेरौँला।
अझ मलाई पिट्न आउने, कुट्न आउने, मसित मुख लाउने मेरै सम्पत्तिमा
के तिमीले मलाई कुट्टा त म के हात थपेर ज्यान थपेर बस्ने पिट्टा भनेर?
बुहारी होस् नि त, मैले भने हो बुहारीले केही केही दुई चार वचन सहनै पर्छ, सहनै पर्छ।
सासूले सासूको ठाउँमा हुनुपर्छ। सासूले पनि सहाय हुन्छ, सधैँ बुहारीले सहनुपर्छ भन्ने छैन।
मैले त सहँदा सहँदा वाक्क भएँ, वाक्क भएँ।
हुन्छ कस्तो हुन्छ अझै देखाउला न कस्तो हुन्छ।
कस्तो गरेर गराउँछस् पनि तैँले मेरो छोरीलाई के के युज गरेछस् तँलाई भोलि बिहान तँलाई भने तँ मेरो घर छोडेर आजै गइहाल, आजै गइहाल, तँ यहाँ एक मिनट पनि बस्न पर्दैन, एक मिनट पनि बस्न पर्दैन, तँ गइहाल भने सुनिनस्, तँ गइहाल भने हेर्दै जा।
बौलाउँछौ तिमी, बौलाउँछौ। गरेको छु के गर्छु, मजाले गर्ने हो। गइन्न, हक लगाएर खाइन्छ।
तैँले मेरो छोरीलाई कति युज गरेकी छेस्, भोलि बिहान मेरो छोरीलाई केही तलमाथि भयो, तैँले केही गरिस् भने मैले तेरो हात खुट्टा काटेर मैले अगिनामा दाउरा बाल्छु, दाउरा। हेर्दै जा, म पनि त्यतिसम्म गर्ने, म पनि हिम्मत हार्दिनँ।
कसले कसको बाल्छ त समयले बताउँछ।
हेर्दै जा, याद राख फेरि यो कुरा मेरो, याद राख। मैले लास्ट डायलग बोलेको तँलाई याद राख। मेरो छोरीलाई भोलि बिहान तलमाथि गएर केही युज गरेकी रहेछस् भने तँलाई मैले जिउँदै आगो लाउँछु, जिउँदै जिउँदै।
आफै लाइए हुन्छ। हेरौँला त तेरो खलकलाई मैले कस्तो गराएर छोड्छु, मलाई कस्तो गरेछस्। तेरो खलकलाई एउटा भात खाने थाल नि नहुने, एउटा बिस्तारा नहुने, कङ्गाल कङ्गाल बनाएर छोड्छु तेरो खलकलाई। हेर्दै जान। मलाई चान्चुने सोचेछौ पख हो, समय आओस् न, मैले मेरो खेल त सुरु गरेछु।
खोइ कतिखेर आउँछ यो? ओहो कति बेर लाग्यो त? भन्यो भन्दा नि 15 मिनट ढिला गरिसक्यो त। हे कति बेर लाग्यो तिमी त? कुन
घरबाट निस्किनु पर्यो, आमाले कहाँ जान्ला के गर्ला भन्ने सोध्छ नि, त्यही भएर नि।
हस्पिटल जाने त?
अब कुन हस्पिटल हुनु?
कुन हस्पिटल जाने?
कुन हस्पिटल नि? त्यही थापाथली त होला नि।
ए तिमीहरूको नन्द भाउजूको कठपुतली भनेर मलाई के फाइदा हुन्छ?
जुन कुरामा नि तपाईँलाई फाइदा चाहिन्छ, पहिला मेरो यो समस्याको हल गरिदिनु, अनि फाइदा के हो अनि भनौँला नि।
फाइदा त हुन पऱ्यो नि, बिना फाइदाको सेवा कसले गर्छ र यो कलियुगमा?
ल ल धेरै नबोल्नु हाकिम साहब, पहिला यो समस्याको समाधान गरिदिनु, त्यसपछि फाइदा बिफाइदा म गरौँला।
ल ल हुन्छ नि त,
बरु छिटो जाउँ, घर फर्किनुपर्छ चाँडै, आमाले कराउनुहुन्छ फेरि मलाई।
ल आऊ बस।
यहीँ चाहिँ बाइक किन ल्याउनु पर्यो र? वरिपरिको मान्छेले देख्यो भने के भन्छन्? अर्काको घर छेउमै लिएर रोक्नुपर्छ? तलै बसेको भए पनि म आइहाल्थेँ नि।
अब तिम्रो जिउ गह्रौँको छ, गाह्रो होला भनेर नि। अब के गर्नु त,
ल ल बरु छिटो गइहालौँ, अहिले कसैले देख्यो भने।
जाउँ जाउँ।
कति घाममा धौ भाइ, अलिकति झिक्रा हालुला भनेर हो र। यिनी छोरी बुहारी केही गर्ने होइनन्, केही गर्ने होइनन्। यिनी बेला पतेलामा झिक्रा हाल्ने बेला भयो। मलाई यति मासु खाएको छैनन् खाना पनि, के गर्नु? कसको फोन आयो फेरि? को हो कुनी? ल यो त छोराको जस्तो छ त विदेशबाट। होइन, यो त विदेशको नम्बर जस्तो छ त, कि मैले देखिनँ, अलि आँखा पनि देख्दिनँ। विदेशकै जस्तो छ, नेपालको त होइन यो त। आँखा पनि अहिले मधुरो मधुरो देख्छु। छोराकै हो कि उठाउनु पर्यो। हेलो, किन फोन गरिस् त नि आज मलाई? कहिले फोन गर्दैन थिइस्? बुहारीको फोन उठेन रे? ए त्यसको फोन नउठेर पो तैँले मलाई गरेको? तेरै स्वास्नीलाई गर्दोस्, मलाई किन गर्नु पर्यो? नउठ्यो भने अलिखेरमा उठ्दो। मलाई छोरो भएको नभएको के छ र? किन सम्झिछस् आज? आज त धोर्ती फाँस्य भाष्य होला हुँ भित्रभित्रै मलाई फोन गर्दा त। आमा हो भन्ने पनि याद छ र तँलाई? तँलाई त तेरो स्वास्नी भए त म हामी त किन चाहियो? घरको व्यवहार के गरेहा कस्तो गरेहा तँलाई के मतलब छ र? 5 पैसा दिने तेरी स्वास्नीले, घरमा कति दुःख छ। अहिले पनि असिन पसिन गरेर यहाँ बारीमा काम गर्न आएकी छु। जतिखेर नि कहाँ हिँड्छन् कहाँ हिँड्छन्, नन्द भाउजू भएर कतिखेर घरको काम स्याहार्ने होइन, कतिखेर घरको काम गर्ने होइन। किन मलाई सम्झिस् त? बुहारीसित पैसा माग्नु रे? ए तेरो स्वास्नीसित पो मैले हात थापेर पैसा माग्नु पर्ने? तेरो स्वास्नीले पाइयो नि, तेरो स्वास्नीले हुर्काई तँलाई, तेरो स्वास्नीले विदेश पठाई होइन? हिजो ऋण गरेर त मैले पठाएको हुँ नि तँलाई। ए अँ अँ त्यति भन्न बाँकी थियो, धन्न भनिस्, अरू त सबै कुरा पुग्यो गरे। पर्दैन तेरो स्वास्नीसित मलाई 2 पैसा थाप्नु पनि परेको छैन। तेरो स्वास्नीसित मैले पैसा मागेर खाँदा नि खान्न। म यस्तै बुढी भएँ, यस्तै दुःख सुख गर्छु खान्छु, तेरो इज्जत नजाओस् भयो, त्यति हो। राख फोन, किन गरिस् मलाई? तेरो स्वास्नीले मलाई कति गरेको छ भने त यही मनमा र यही हृदयमा थाहा छ। अर्काको छोरी त अर्काको भोइ भई, तँ त आफ्नो छोरो थिइस् नि। ए अब त्यति बाँकी बस्यो होइन? सत्तुर होस् न सत्तुर, आफ्नो स्वास्नीलाई खुइ खुइ पैसा पठाएको छ, रमा छ, खुवाएको छ। मलाई चाहिँ हेर यो घर व्यवहार कसरी गर्ने के गर्ने, म यति चिन्तामा छु नि रात दिन। मैले एउटा तरकारी पकाउँदाखेरि राम्रोसँग एक छाक भुटुन हालेर खान पाएको छैन मैले। भयो छोरो आफ्नो भए पो सुनाउनु, जे छ मलाई छ, जे परेछ मलाई छ। हुन्छ छोरा राखे, तँलाई सुख शान्ति होस्, तँलाई राम्रो होस्, रिसमा गाली गरे पनि कमाएस् खाएस्, तेरो स्वास्नी सुखमा राखेस्। हुन्छ राख्दे, ल ल राख, बिर्सेर गरिछस् त्यसको लागि धन्यवाद। किन गर्नु पर्यो त मलाई? त्यसको स्वास्नीलाई गरे त भइहाल्यो के रे, मलाई किन गर्नु पर्यो? म त यस्तै काम गर्छु खान्छु, त्यसको स्वास्नीले उ गरियो नि।
भाउजू, ए भाउजू, कहाँ जानुभयो हुनुहुन्न?
ए आइपुग्नु भयो?
ए अँ,
ए म त तपाईँ एकछिन घर नआउँदा दिन काट्नै गाह्रो भयो।
मलाई पनि एक्लै जाँदा कति गाह्रो भएको थियो।
के एक्लै नि झन् त्यस्तो गरेर हाकिमलाई भेटाएर पठाइदिएँ, बाइकमा गएको होइन लैदिएन हाकिमले।
हुन त हो नि, तर तपाईँ जस्तो कहाँ हुन्छ त नि साथी।
अनि के भयो त, कति महिनाको रहेछ के रहेछ औषधि पाइयो?
पायो नि।
ए खानुभयो?
अँ खाएँ,
ए ल राम्रै भयो होइन?
अँ दबाई खाएँ, फाले पनि, अहिले त मिन्स पनि भएको छु, राम्रो भएको छ।
ए ब्लड भइहाल्यो रहेछ, भइहाल्यो त अब आनन्दै भयो।
आनन्द त भयो भाउजू, अबदेखि म यस्तो गलत काम कहिले गर्दिनँ, कान समात्छु। यस्तो गल्ती गरेर साह्रै दुःख पाएँ मैले। धन्न कसैले थाहा पाउँदैन र, थाहा पाएको भए त मेरो त बेइज्जती हुन्थ्यो भाउजू।
अब तपाईँले नि मेरो एउटा काम गरिदिनु पर्यो कि, मैले तपाईँको यति ठुलो काम मैले यति सहजै रूपमा गरिदिएँ, मेरो काम गरिदिनु पर्यो के।
के काम हो भाउजू भन्नु न, म तपाईँको काम त म जे पनि गरिदिइहाल्छु नि। तपाईँले मेरो त्यत्रो सहयोग गर्नुभएको छ, त्यति काम नै गर्न सक्दिनँ त म।
मेरो एउटा सँगै पढेको साथी यही गाउँमा आएको कामको सिलसिलामा मेरो सँगै पढेको साथी हो के, अनि उसलाई चाहिँ यही घरमा बस्ने व्यवस्था मिलाउन पर्यो।
हो कि? ए ए यही घरमा बस्ने व्यवस्था तर कसरी मिलाउनु मैले?
आमालाई भन्नु, आमालाई अनि यहीँ राख्नुपर्छ, आमा उसलाई यस्तो गर्नुपर्छ भन्नु, अनि
अब आमालाई त भन्छु म, तर आमाले मान्नुहुन्छ होला त?
जसरी भयो नि मनाउनु। तपाईँले मेरो सँगै
छोरा मान्छे हो कि छोरी मान्छे हो कुनी?
छोरा मान्छे हो कि छोरी मान्छे भयो भए त म आफै ल्याउँथेँ नि।
छोरा मान्छेलाई आमाले राख्नु देला नि त घरमा?
मेरो सँगै पढ्ने साथी हो, अब मेरो इक्जाम आउन लाग्छ, अब त्यही भएर सँगै पढ्नको लागि हो भन्ने कुरा गर्नु। मैले नि अलिअलि सपोर्ट गरे जस्तो गर्छु अनि उ गर्नु, नत्र भने त म त तपाईँको फेरि सबै कुरा म त भनिदिन्छु, दाइलाई नि भनिदिन्छु, आमालाई नि भनिदिन्छु।
त्यस्तो नभन न भाउजू, कस्तो के
झुन्डेर मर्छ नि तिम्रो आमा त, थाहा होला नि यस्तो कुरा थाहा पायो भने।
म मिलाउँछु नि त, कुरा गर्छु आमासँग, कुरा गर्छु के भन्नुहुँदो रहेछ, त्यसपछि आमा
के भन्नु हुँदो रहेछको कुरै हुन्न, मिलाउनै पर्यो जसरी भए पनि।
मिलाउने नै हो
नमिलाएदेखि म त सबै भनिदिन्छु। हाकिमलाई पनि मैले अस्पतालतिर गएको भिडियो खिचेर राख भन्दैछु, राख्यो होला नि।
हुन्छ नि त। म
अब उनले नि
ए भाउजू पनि जे पाए त्यो कुरा गर्नुहुन्छ, त्यस्तो नभन्नु न। म मिलाउँछु, जसरी मिलाउँछु भनेर मिलाउँछु भन्नु न। ए भाउजू के हो तपाईँको यसो बोली सुन्दा त छाटकाट गतिले देख्दिनँ त, उसँग केही छ कि के हो?
के हुन्छ यिनी फेरि नचाहिने नचाहिने उ गर्छिन्।
फेरि हेर्नु है भाउजू, मेरो दाइलाई धोका दिने होइन नि फेरि भनिदिएको छु।
व्रत जान्ने सुनि नहो कि सबै तिमी जस्तो हुन्छन्? झन् उनी चाहिँ दुनियाँको भुँडी बोकेर हिँडेको भएर झन् यति मिलाइ मिलाइ ल र त्यत्रो पैसा खर्च गरेर फाल्दैछु, अझ फेरि मैसँग यसो र उसो
हो मैले पनि त्यही भनेको, तपाईँको नि केही छ कि भनेर मलाई जस्तै नहोस् भनेर भनेको नि
छैन। तिमी जस्तो लाटो कहाँ छु र म, अचम्म कुरा नगर।
हो।
ल जसरी भए मिलाऊ, तिमी आमासँग कुरा गर, म त मेरो कोठा सफा गर्दैछु।
कुन्नी है कुन्नी,
बराबर चाहिँ म त को रहेछ भनेर निस्केको।
ल ल ल म मिलाउँछु। कतिले मलाई फसाउने जस्तो कुरा गर्छन् यार भाउजू पनि।
मिलेन भने चाहिँ म तिमीलाई सबै कुरा भनिदिन्छु, होस् गरे अरू बाँकी आफै जाने कुरा।
अब आफै जाने मान्छे, अब छोरा मान्छे रे आमाले मान्ने हो कि होइन, कसरी मिलाउनु के हो के हो, भाउजूको नि कुरै बुझिनँ। मेरो गल्तीको कारणले भाउजूले मेरो दाइलाई थाङ्नैमा सुताउने भयो, के गर्ने होला अब? अब भाउजू पनि आफ्नो साथी जस्तो माया लाग्छ, माया गर्नुहुन्छ, गाह्रो छ मलाई पनि। अब नमिलाउ मेरो कुरा भन्देला भने मलाई डर छ, अब मिलाइदेऊ आफ्नै भाउजूमाथि नाठो के लिएर आउनु, नमिलाइदेऊ मेरो कुरा गाउँभरि सुनाइदेला भने डर छ मलाई। आमा,
नमस्ते।
मेरो साथी कलेजको सँगै पढ्ने।
नमस्ते।
ए हुन्छ, सन्चै हुनुहुन्छ आमा?
सन्चै छु बाबु, यसो बढार कुडार गरौँ भनेर भर्खर।
आमा एउटा कुरा गर्न थियो।
के कुरा गर्नुहुन्थ्यो फेरि?
अब ऊ यहीँ हाम्रै घरमा बस्नुहुन्छ कि?
हाम्रै घरमा बस्नुहुन्छ अरे? किन राख्ने त यहाँ त? छोरी बुहारी भएको ठाउँमा कहाँ छोरा मान्छे राख्नु? हुँदैन
आमा पनि कस्तो कुरा गर्नुहुन्छ कि, मेरो एक्जाम आउनु लाग्छ, हामी दुईजना सँगै बसेर पढ्दाखेरि सजिलो हुन्छ भनेर पो भनेको त नि।
हुँदैन हुँदैन। छोरी मान्छे भएको भए हुन्थ्यो, छोरा मान्छेलाई चाहिँ मैले राख्दिनँ। यत्र छोरी बुहारी तन्नेरी भएको ठाउँमा म राख्दिनँ, हुँदैन।
हाम्रो एउटै सब्जेक्ट हो आमा, त्यही भएर अलिकति इक्जाममा सजिलो पनि हुन्थ्यो भनेर।
छोरा मान्छे चाहिँ बुझ्नै नहुने र।
हुँदैन बाबु, हुँदैन। अन्त कतै उता उता गीता सीताकोतिर राख्दैन।
ए हुँदैन नभन्नु न आमा, के हुन्छ त नि?
ठिकै छ, हुन्न भने।
कस्तो गीता सीताकोमा राख्दै भन्नुहुन्छ? तपाईँको घर चाहिँ नराख, गीता सीताको घर चाहिँ राख्छन् त। अनि
त्यही त भनेको।
अनि
तपाईँको छोरीलाई पढाइको खाँचो भएर पो लिएर आएको हो त, गीता सीतालाई पढ्न खाँचो छ र उनीहरू त आफै जान्ने छन् नि।
भयो मेरो घरमा म राख्दिनँ, हुँदैन।
यस्तो नचाहिने कुरा नगर क्या आमा साथीको।
कस्तो नचाहिने कुरा हो त?
ठिकै छ नि त भयो भने।
अनि छोरी छोरी मान्छे भाटामा छोरा मान्छे एकैचोटि के हो के हो के विश्वास हुन्छ भने?
कस्तो के विश्वास नहुने हो र? के विश्वास के सम्बन्ध छ र?
छैन कि आमा?
कसले छ भनेर भन्छ र भने के?
के भए पनि के नराम्रो छि भन्ने छैनन्।
आज बोल्यो छि भने आज बोल्यो भोलि बोल्यो, अनि किन त्यस्तो अप्ठ्यारोमा पार्नु त?
के भयो त अब? के अप्ठ्यारोमा पर्नु
त्यस्तो होइन आमा, अब ठिकै छ, हजुरलाई अप्ठ्यारो हुन्छ भने
ए आमा
होइन के हुन्न, जाऊ नानी पढ्न पर्यो, पढ्नु
यहीँ बस्नुहुन्छ।
भयो हुँदैन, यत्रो छोरी बुहारी भाटामा
पारु भयो छ त।
ए तिमी नगराउ न, कस्तो के आमा यहीँ बस्नु भने हामी सँगै पढ्यौँ क्या।
कुन्नी जानु के जानु बाबु, म भाउजू हो, अप्ठ्यारो मान्न पर्दैन।
आउँदैन।
कस्तो भाउजू हो के घरमा छोरो?
ए होइन होइन, भयो क्या आमालाई अब त्यत्रो
कस्तो गरेको होला, जानु के
ए आउँदैन, आमाले त जे पनि बोल्नुहुन्छ, हामी सँगै बसेर
आमा रिसाइराख्नु भएको छ अनि म कसरी जानु त?
रिसिना दिनु न भइगयो त तपाईँलाई के भयो? तपाईँ जानु न पढ्नु।
मलाई पढ्न सजिलो हुन्छ कि आमा, कस्तो कुरा नभन्नु।
ल ल राख, हुल हुल राख।
ए बा उसको कस्तो कुन हो के उनको साथी हो, पढ्न आएको पढ्छ के भयो त?
कुन हो के हो भन? अनि क्या यहाँ छुट्टै कोठा छैन? जाब यत्रो
किन कोठा छैन? उताको कोठामा राखिदिउँला, मेरो भन्दा उतापट्टिको कोठामा बसिहाल्छन्।
उताको बसिहाल्छन्। अनि त्यस्तो अन्नेरी मान्छे हो, त्यत्रो जवान लक्का जवान भएको मान्छे यसरी राख्दा हुन्छ?
के हुन्छ त लक्क जवान हुँदैमा?
तिमीहरूलाई नै थाहा छ नि दस्तरीको कुरा।
आफ्नो नियत साफ बस।
भोलि बिहान केही भयो भने के गर्छस्?
के हुन्छ केही भयो भने उसलाई के कारणले गर्दा उनी दुईजनाको सम्बन्ध होला, बिहा गरिदिउँला छि भन्ने खाले छैनन्, राम्रै छन्, के हेर्दा पनि त्यति स्मार्ट छन्।
भोलि बिहान उसको बाबुआमाले पढ्न पठाएको छोरो काठमाडौँमा गएर त्यसो गर्यो भनेपछि हुन्छ?
के हुन्छ र उनको पढ्न पठायो जे गर्न पठायो नि, दुईजनाले मन पराएपछि दुईजनाको मन मिलेपछि
त्यही त तिमीहरूको अगाडि मेरो केही लाग्दैन के, तिमीहरूको अगाडि हुल क्या हुल, जा हुल हुल
लाग्दैन। हुन्छु म त, बसो पढो आनन्दले, केही हुन्न।
हुल जा हुल, केही गर्नु पर्दैन, केही गर्नु पर्दैन, हुल।
हुन्छ।
अचम्म र उल्का तन्नेरी भएको मान्छे अब एउटा छोरा मान्छे ल्याएर यहाँ घर राख्छु रे, छोरी मान्छे छ बुहारी छ, हुँदैन भन्दा त आफ्नोबाटै हुलेर भित्र लिएर जान्छ नै। सम्म लाएर आउँछ यिनीहरूको शासन, जतिखेर पनि शासन यिनीहरूकै। कस्तो घाम भयो बारीमा तरकारी गोड्न आएको, झार यसो घटमा रोपेको यस्तो भएछ, एउटा बन्द पनि लानु पर्यो भनेर आएकी थिएँ। मुला रहेछ एउटा खानु पर्यो, सिमी पनि छिप्पिया रहेन रहेछ, खै के लैजानु?
सन्ध्या बहिनी के गर्नुहुँदैछ हौ बारीमा?
हजुर
कतिको के फलेछ? बन्द पनि रहेछ।
एउटा बन्द लैजानु पर्यो भनेर आएकी, अनि यहाँ मुला रहेछ रे खाएर बसेको छु। सिमी हेरेको दिदी यसो फल्यो कि छाक पुग्छ कि भनेको अलिक कलिलै रहेछ।
ए तिमी चाहिँ यता बारीमा काम गर्दै रहेछौ, उहाँ बुहारी त भट्टाभट गाडीमा सामान लोड गर्दै थियो त।
ए छोरो आउने अरे, अब घर आउँदैन मसित, पहिला पहिला नि फोन सोन केही गर्दैन थियो। कस्तो घाँटी खसखस आयो भाइ।
अँ
अनि सबै सामान लिएर उतै जान लागि होली नि बुहारी छोरो आउने भनेर।
ए अनि छोरो नआउने रहेछ घर?
नआउने रहेछ, मलाई के हेर्थ्यो, मलाई फोन पनि गर्दैन थियो। उसैको स्वास्नीलाई पैसा पठाउने, उसैको के गर्ने, लैजाओस् अब के के लान्छ, पोको पारेर लान सक्ने जति बोकेर लैजाओस्, अब के गर्ने त भनेर लाग्दैन, केही गर्दैन, अब के गर्नु त, अब
अँ अनि आफूलाई चाहिँदैन यसो पकाएर खाने ओर्ने यसो सुत्ने ओछ्याउने सबै पोको पारा लाने थिए त। अनि
लैजाओस् सबै, अब जति सक्छ त्यति पोको पारेर लैजाओस्। अब ओत्लाउनलाई एउटा घर छँदैछ क्यारे, त्यही ओत्लाएर बसुला, अब के गर्ने त, अब केही भन्दा नलाग्दा अब छोरो नै त्यस्तै भएपछि बुहारीलाई के भन्नु छ र? आनन्द
हुन त हो सन्ध्या, र पनि त आफूले दुःख गरेर कति जोडेका हुन्छन् सामानहरू, त्यसरी सबै लान त मिल्दैन, त्यो यसो भन्नुपर्छ नि त। अनि
मिल्दैन थियो के रे, बुझ्नु पर्ने हो। मैले नलैदियो भने त्यसै मलाई डाक्काले खान्छे, नन्द भाउजू यस्तै हार लाएर हिँड्छन्।
नसक्नु कि रहेछ तिम्रो बुहारी पनि माको चोथाले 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 रहेछ है। आमामामा सासूलाई त्यस्तो साह्रो गर्नु हुँदैन, छोरो पनि त्यस्तै जैटिङ्गे रहेछ, जसो जसो बुढीले भन त्यसै मान्ने खालको रहेछ।
आ छोरो बिनाको बुहारी त हो नि, छोराले त्यही पाठ सिकाएको छ, अनि त्यसै गरी बुहारी पनि अब के के कुटुरो पारेर लैजान्छ लैजाओस् दिदी, अब के गर्नु, त्यही एउटा घर छ, त्यही उता लाग्छु बस्छु, मेरो कर्म मेरो भाग्य के गर्ने। अनि कता हिँड्नुभयो त?
हो हुन त सन्ध्या, म पनि त्यत्तिकै उ पल्लो गाउँतिर जानु पर्यो अलिकति काम छ भनेर। हो हुन त सन्ध्या, भोलि पनि हाम्रा पनि छोरा बुहारी छन्, छोरी छन्, के हुने हो आफ्नो पनि। हुन त हो, अब के गर्नु, जस्तो भए पनि सहनै परेको छ, मर्न सकिँदैन, के गर्नु।
के गर्ने दिदी, यस्तै छ यस्तै छ, के गर्नु, जस्तो परे पनि भोग्नु पर्छ के रे दिदी, के गर्ने।
हो नि सन्ध्या, हो।
ल ल दिदी हुन्छ, म पनि यसो एउटा बन्द लैजाउँ भनेर यसो झारो खोल्न आएकी।
ल ल।
ए दिदी साँच्चै यहाँ आउनु त, सुन्नु त, म त
ए किन सन्ध्या?
यहाँ आउनु त, म त बिर्सेछु, एउटा कुरा गर्नु थियो, त्यो अस्ति ल्याएको पैसा के धेरै दिन भयो, अब दिउँला दिउँला भनेको थिएँ, भरे त्यो पाडो किन्न आउने भने हन्, म पैसा भरे ल्याइदिउँला है।
ए अँ सम्झेको त थिएँ सन्ध्या, अब त्यस्तो देखेँ किन एकदम पिरमाथि पिर किन ऊ भन्नु गर्नु भनेर नि बिचरालाई पीडा भएको होला भनेर मैले त्यत्तिकै भन्न नसकेर जाँदै थिएँ, तिमीले भनिहाल्यौ। ल नि त सन्ध्या, दिनु अब कहिले हुन्छ?
म भरे ल्याइदिन्छु, त्यही पाडो ल्याउने भनेको छ, नरिसाउनु है दिदी।
ल ल ल ल
के गर्ने, मेरो घरको पीडा देखिहाल्नुपर्छ के रे।
ल सन्ध्या ल।
ल ल हुन्छ।
होइन, घरमा कोही छैन, सुनसान नै छ। कहाँ गएछ आमा र भाउजू? ए भाउजू, आमा, आमा, आमा नि बोल्नुहुन्न, भाउजू नि बोल्नुहुन्न। होइन, कहाँ गएछन्? कोही छैन त। गोठतिर गएको हो कि कहाँ त गएर रहेछन् त? भित्र पनि छैनन्, चोटोतिर हो कि क्या हो? आमा, ए भाउजू, ल यो माथि पनि छैन, खाट पनि छैन, भाँडाकुँडा नि केही छैन त। कहाँ चाहिँ गएर रहेछन् त यो आमा र भाउजू? ल कोही छैन त, आमा नि छैन, भाउजू नि छैन, भाँडाकुँडा नि छैन, खाट पनि छैन। अचम्मै भयो त, कहाँ चाहिँ गएर रहेछन् त हो? घरमा के भएछ म बाहिर गए बेला? अब के गर्ने होला? केही छैन त। ल यहाँको मेरो खाटसम्म छैन। अनि के भएको, घरै छरेर गयो कि क्या हो? भाउजू नि छैन, आमा पनि छैन, भाँडाकुँडा नि छैन, खाट पनि छैन, मेरो खाटसम्म छैन।
अब के गर्ने, सबै सामान पोको पारेर लैयो अरे, के थाहा पानी खाने गाग्री पनि लैयो होला, भात पकाउने चुलो ओदानै उठाएर लगी कि, त्यति भात पकाएर खाने ओदान त राखिदिएको भयो हुन् त, त्यो पनि लगी कि के थाहा। ऊ बेलामा छोरी भए एउटा छोरा त चाहिन्छ भनेर कति दुःख गरेर पाएँ, छोरा जाबा भए पनि यस्तै रहेछ। बुहारीले सबै जिलुट जालुट पराएर लगी कि के गरेको नि, अरूले देखा सबै लगी भन्छन्।
ए आमा, कहाँ जानुभएको थियो? भित्र सामान भाँडाकुँडा खाट पनि केही छैन। म त सासु बुहारी बसाइ सरे कि भनेको त, आइछौ त फर्केर।
धेरै चाहिने नचाहिने कुरा नगर है मलाई, मलाई यहाँ रिस उठेको छ।
के चाहिने नचाहिने भन्नुहुन्छ यो आमा?
उहाँ पल्ला गरे त्यो साइनीले उहाँ बाटामा तरकारी गोड्दै थिएँ मैले, तिम्रो बुहारीले त सबै के के कुटुरो पार्दैछ, सबै लैसकी भनेर भन्थे। उहाँ र मैले यो कुरा सुनेर यहाँ के छ भनेर बुझ्न आइरहेको छु।
अनि भित्रको सामानहरू चाहिँ कसले लग्यो त?
लै होला नि तेरी भाउजूले, तँलाई थाहा होला त, यत्तिकै चुच्चो जोडेर हिँड्थिस्, सबै कुरा त तँलाई थाहा होला, मलाई के थाहा?
भाउजूले?
तँ त यत्तिकै हिचित थियो होइन त्यसि त, अहिले त सबै कुरा।
छन त थियो नि, केही थाहा छैन त, भित्र त केही पनि छैन। अचम्म भयो त, भाउजूले त्यस्तो गर्ने?
ए होइन भाउजूले त तैँले चाहिँ गरिस् कि
भाउजूले कस्तो कुरा गरे कि आमाले पनि। भाउजू त त्यस्तो हुनुहुन्न जस्तो लाग्थ्यो।
हुनुहुन्न जस्तो लाग्थ्यो। हिजोसम्म म बरु आमा त्यागेर भाउजू रोजेको, आज भाउजूले घरको सबै जिलिट जालुट गरेर सामान बोकेर लै, अब गएर सुत्दै गुन्द्री कुन्नी त कहाँ गयो, तेरो दाइ आउने भनेको थियो अरे, गएर लै होला सामान सबै बोको पारेर।
अनि सामान बोकेर कहाँ गयो नि त भाउजू?
अब गएर गुन्द्रीमा सुत, अब ओढ्ने ओछ्याउने छैन के अरे, त्यो गुन्द्री हाल सल ओछा सुत बस खा।
दाइ त घर आउने सामान बोकेर चाहिँ कहाँ गयो भनेको भाउजू? भाउजूको त मैले यत्रो विश्वास गरेको थिएँ, साथी जस्तो मानेको थिएँ, यस्तो त गर्नु नपर्ने हो, कसरी यस्तो गर्नुभयो?
कुन्नी त तेरो नन्द भाउजूलाई थाहा होला, मलाई के थाहा। म त अब यही ओतो लाग्ने घर छ के अरे, यही ओतो लाएर बस्छु, जे खाम्ला खाम्ला। ओदान पनि लै क्या हो, ओदान पनि भात पकाउने ओदान पनि लिएर गयो।
खै भित्र त मैले केही देखेन, ओदानी छैन, भाँडाकुँडा खाट घेउरा केही चम्चासम्म छैन भित्र।
हो राम्रो भयो जाति गरी।
अचम्म भयो, मैले त भाउजूको यत्रो विश्वास गरेको थिएँ।
उहिले छोरा चाहिन्छ भनी दुईटा छोरी पाउँदा पनि नभरे छोरा चाहिन्छ, अहिले छोराको त नतिजा देखायो मलाई।
ए आमा, दाइ चाहिँ कहिले आउनुहुन्छ अरे त?
के थाहा मलाई कहिले आउँछ, मलाई थाहा हुन्छ र? मलाई के आउँछ कहिले आउँछ मलाई के थाहा त? उहाँ गाउँलेले भने सुनेको आज भोलिमा आउँदैछ अरे, त्यही भएर सामान पोको पारेर हिँड्ने कि गर्नुपर्ने हो त।
ए मलाई पनि फोन गर्नु, दाइले अहिलेसम्म मलाई पनि फोन गर्नु भएको छैन आउँदैछु भनेर।
त प्यारी बहिनी नन्द भाउजूको राम्रै साँटो गाँठो हुन्थ्यो, किन गरेन्छ त?
साटो गाटो त थियो त नि, है त। अब भाउजूले यस्तो गरेर जान्छ भने मलाई के थाहा थियो त?
त्यतिखेर त आमा चाहिएको थिएन, भाउजू चाहिएको थियो।
ए आमा, के भयो, किन मन टोपटाएर बस्नु भयो?
किन मन त मलाई नगराइराख है, मलाई प्रेसर तातेको छ। अब भित्र केही पो छैन तर ओढ्नी ओछ्याउने पनि छैनन्, पकाइ चलाइ पनि छैनन्।
अब घर त होला गर पानी आउँदा ओत्तिने, त्यही भने ओत्तिनु पर्ला, के गर्नु।
मेरै आमाको दिमाग तात्दो रहेछ।
तेरै ताता छैन नि, तेरी भाउजूले त राम्रो काम गरेर गइगयो, तँ चाहिँ यहाँ के हेरेर बसेछस्?
यही मुख मुखै राखेर भाउजूले घर छोडेर गयो होला त।
हो त्यही गरेर तँ पनि गइहाल सक्छस् भने, मेरो घरमा कोही पनि बस्न पर्दैन।
भाउजूले त्यस्तो गर्न पर्ने हो, एकचोटि फोन लगाउनु पर्यो। फोनै उठाउने न त यो भाउजू। यत्रो मिल्ने साथी, यत्रो दिदी बहिनी जस्तो बसेर गएको मान्छे एकचोटि पनि भन्नु भएन, कस्तो खालको अरे यस्तो विश्वास गरेको भाउजू। फोनै उठाउनुहुन्न, घरि फोन लाग्दैन, घरि उठाउनुहुन्न। अचम्म लाग्यो। मैले झन् कति माया गरेको थिएँ भाउजूलाई, आफ्नो साथी जस्तो आफ्नो दिदी जस्तो सोचेको थिएँ, भाउजूले यत्रो धोका दिएर जानुभयो। यस्तो गर्छ भने त मैले सोचेको पनि थिएन।
यहाँ पनि एउटा घर बनिएछ। ल यहाँ पनि मन्दिर पनि बनेछ। ल राम्रो गरेछन् जे होस्। पहिले त ढुङ्गा मात्रै थुपारेको थियो। ल यहाँ पनि चौतारो बनिएछ, धर्मशाला। Sini semua baru-baru, saya tengok semua baru-baru. Tengok saya sini semua baru-baru makan. होइन मलेसिया बस्नु र यहाँ बस्नु झनै उस्तै उस्तै पो लाग्यो त होस्। वातावरण त झनै उस्तै उस्तै छ। होइन घर त म अर्कै घरमा आएँ क्या हो। पहिले त मैले सबै चुनाले लिपेको थियो, अहिले त फेरि रातोबाट लिप्नु भएछ। यो घर त आमा आमा अनि कोही छैन क्या घरमा। दैलो पनि खुल्लै छ।
ल
आमा ढोक गरेँ।
भयो किन ढोक गर्नु पर्यो त म तैँले मलाई?
आइ
अनि तँ किन घर आइस् त? स्वास्नीलाई त उतै सहरतिर बोलाएको थिइस् रे।
ल अरे के कुरा गर्नुहुन्छ? छुट्टीमा आएको नि म त अनि घर।
ए यतिसम्म आमाको याद आएन अहिले चाहिँ। अनि स्वास्नीलाई त सहरतिर बोलाएको भनेर सबै घरको झिली झाम्टो सबै ओढ्नी ओछुनी बेडी बिस्तारा यहाँ घर त नाङ्गो बनाएर लिएर गएकी छस्।
अनि के कुरा गर्नुहुन्छ मलाई केही थाहा छैन। कता मैले बोलाउँछु त अनि उसलाई चाहिँ सहरतिरै भाँडाकुँडा सबै लिएर आइज भनेर।
धेरै मलाई आँखामा छारो हाल्न नखोज है तैँले, धेरै मलाई आँखामा छारो धेरैचोटि हालिसकिस्। पहिला पनि विदेश हुँदाखेरि मलाई पैसा पठाइनस्, तेरो स्वास्नीको विश्वासले पठाइस्, तेरो स्वास्नीलाई दुनियाँ गरिस्। अब अहिले फेरि उहाँ लोग्ने आउन लाग्यो भनेर घरको सबै सिरी खुरी अब जे जति उसले बोक्न सक्थ्यो तिनी सब लिएर उहाँ सहर मेरो कोही आउन लाग्यो, गाउँमा नआउने रे भनेर यहाँबाट निस्केर गएकी छ।
खै कहाँ
अहिले फेरि मलाई आँखामा छारो हाल्न आइस्।
ल हेर तपाईँको धरो धर्म तपाईँको कसम खाएर भन्छु, मलाई केही थाहा छैन। मैले कसरी त्यसलाई चाहिँ अनि उहाँ बजारतिर आइज म त्यतै भेटेर त्यतैबाट फर्किन्छु भन्थेँ होला त। उहाँदेखि यत्रो दुःख गरेर आज 9 वर्षमा आएँ बल्ल। अनि
यसले के बौला बोला। ए छोरी यहाँ आइज त, कहाँ गई? यहाँ सत्य तथ्य कुरा धेरै नाटक नगर है त, धेरै नाटक नगर।
मलाई केही थाहा छैन, म एकदम निर्दोष छु।
तेरो स्वास्नी त झोली तुम्बा बोकेर सबै सामान लिएर गएकी छे।
ए
ए दाइ पो आउनु भएको रहेछ।
यहाँ कुरो के हो?
अँ अनि पढिरहेको छैन हलक्क पढि
नमस्ते दाइ। अँ दाइ पढिरहेको छु।
पढिराखेको छु होइन क्या? यहाँ तेरी स्वास्नी कहाँ गई?
होइन त्यो कुरा गरौँला न। बहिनीलाई हेर्दाखेरि आँसु आउन खोज्यो मलाई। यत्रो वर्ष सानै थिएँ म जाँदाखेरि, 9 वर्षपछि हेरेर कति हलक्क बढेछ। अनि यहाँ आइज, यहाँ
अनि सधैँ एउटै हुन्छ त दाइ?
हो यिनी कुरा दायाँ बायाँ नगर, यहाँ यिनी कुरा दायाँ बायाँ यिनी भयो सके।
आइज, छेउमा आइज, यहाँ आइज।
भाउजू कहाँ गई भन्, यहाँ भन्, यहाँ बसेर भन्।
यहाँ बस। के यसलाई थाहा छ?
भाउजू खोइ यसलाई थाहा छ कहाँ छ भन्, छिटो भन्छस् भनिस्।
यसलाई थाहा छ र?
कहाँ गई?
ल हेर नगर्नु न त्यसो।
यसलाई थाहा छ, सब कुरा यसलाई थाहा छ, यसलाई थाहा छ, छिटो भन्।
मलाई थाहा छैन आमा,
थाहा छैन तर तेरो भाउजू भएर कस्तो सामान गर्थिस्? अहिले दाइ त यहाँ घर आयो नि त, छिटो भन है भन्, नत्र मारिदिन्छु म।
के कहाँ गइरह्यो भाउजू? कहाँ गयो भाउजू? नगर्नु न, नचलाउनु एकछिन भन्छ होला न।
किन नचलाउने, छिटो भन्।
मलाई के पनि थाहा छैन दाइ,
उसले कहाँ कहाँ गएको यो खास कुरो चाहिँ?
मलाई के पनि थाहा छैन दाइ।
गएको चाहिँ देखिस्? कहाँ जान्छु भन्थे के उसले?
धेरै त झुट नबोल है, अहिले मैले बङ के बङ हानिदिन्छु। सत्य सत्य तँलाई सब कुरा थाहा छ, कति मिल्थिस् भाउजूसित, कसरी हिँड्थिस्, सबै कुरा खोल, यहाँ खोल
थाहा छैन क्या आमा, कस्तो गयो तपाईँ? म बजार गएको थिएन, कलेज गएको थिएन,
भनै भन्, तँलाई सबै कुरा थाहा छ। तेरो नन्द भाउजू कसरी हिँड्थिस्, के गर्थिस्, हिजोको दिनमा के गर्थिस्, मलाई सबै कुरा थाहा छ। कुरा के हो खुलेर भन्, तेरो दाइलाई बताइदे।
के कुरा खास कुरा भन् त बहिनी, के हो?
मलाई के पनि थाहा छैन दाइ।
अनि उसलाई केही थाहा छैन भनेपछि आमाले किन अनि फेरि
तँलाई केही कुरा थाहा छैन होइन त? त्यो पढ्न ल्याएको यहाँ त्यो केटालाई यहाँ राख्ने भने केटो खोइ हिजोदेखि त्यो केटो किन हराछ, त्यो केटो किन हराछ? यसले आज झोली यहाँ सबै सामान बोकेर किन गई? ल भन मलाई त्यो कुरा भन।
आमा, त्यो केटा मैले लिएको होइन, भाउजूले ल्याउनु भएको
ए अहिले त्यो केटा मैले नल्याएको, मैले ल्याए होइन भन्छस्? हिजो तैँले तेरो हातले डोराएर यो पढ्ने विद्यार्थी हो, हाम्रै विषय ल्याएर पढेको छ, यहाँ घरमा राख्नुपर्छ भने तँ होस् कि होइनस्?
हो। तर
अनि को केटो हो त्यो चाहिँ? कहाँको केटो हो? को केटो हो
कुन्नी त कुन केटो सोध्न तेरी बहिनीलाई, मलाई के थाहा?
त्यो?
म घर बस्ने मान्छेलाई पढ्ने विषय हो रे, एउटै हो रे, यो हो रे, त्यो हो रे भनेर तानेर लिएर आएकी। त्यो केटो हिजोदेखि हराएको छ।
सँगै सँगै कलेज पढ्ने हो? नाम के हो त्यसको?
सँगै पनि होइन दाइ, भाउजूले बोलाउनु लाउनु भएको हो, मैले चिनेको छैन त्यो केटाले।
ए
आमा के भन्नु तपाईँलाई?
त्यस्तो पो जाल खेलेको रहेछ।
ए अहिले चिनेको छैन। हिजो यसले के भन्यो भने मैले चिनेको सँगै पढ्ने के अरे इक्जाम आएको छ, यही बस्छ, मैले यो घरमा बस्न दिन हुन्न है, छोरी बुहारी छन्, एउटा केटा त्यत्रो लक्क जमान कसरी राख्नु यो घरमा भन्दाखेरि हुन्छ भन्ने यही हो, यही हो। के हो सत्य कुरा यहाँ मलाई भन्छस् कि भन्छ भनिदिनुहोस्, भन्छ भनिदिनुहोस्, सत्य कुरा के हो भन्छस् कि भनिदिनुहोस्, भन्छस् कि भनिदिनुहोस्, भन छिटो भन, तेरो दाइले सबै कुरा भन्, सबै कुरा भन्, सबै कुरा भन्, सबै कुरा भन्,
भयो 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 भयो, अहिले छोडिदिनु न, भयो छोडिदिनु न, भन्छ होला नि त, भन्छ होला, भन्छ होला, छोडिदिनु नि त।
आमा खासमा कुरा यस्तो हो कि
तेरो दाइलाई भन्, मलाई भनिन, मलाई म सुन्न चाहदिनँ तेरो कुरा।
अँ भन्नु भन्नु भन्नु, म सुन्छु, भन्न।
कसरी भनौँ दाइ, मैले एउटा केटासँग लभ गरेको थिएँ। आमा सुन्नु न, नरिसाउनु। अनि उसको बच्चा मेरो पेटमा आएको थियो, भाउजूले कोहीसँग उ गरेर फाल्न लगाउनु भयो। अनि मेरो एउटा साथी छ, घरमा लिएर आइज, होइन भने तेरो सबै कुरा भनिदिन्छु आमालाई, गाउँघरमा भनिदिन्छु भनेर त्यो केटालाई बोलाउनु लाउनु भयो। त्यही भएर मैले बोलाएर लिएको आमा, मैले लिएको होइन, भाउजूले बोलाउनु लाउनु भएको हो।
अहिले म नराम्रो भएर तेरो भाउजूलाई साथ दिए कि होइनस्? मलाई नराम्रो गराएर तेरो भाउजूलाई तँ अर्काको नासो बोकेर यत्रो जाल झेल बुनेर म एउटा जन्मदेखि आमालाई तैँले टाढा बनाएर भाउजूलाई नजिक बनाएको आज नतिजा के भयो?
सेट,
म
सरी आमा, मलाई माफ गरिदिनु, मैले गल्ती
कस्तो घिनलाग्दो कुरा सुन्नु पर्यो, कस्तो
गर्दिनँ, म तँलाई माफ
गरेछु
घिनलाग्दो कुरा सुन्नु पर्यो मैले।
गर्दिनँ।
दाइ, सरी।
यो त सानै थिएँ, तपाईँलाई पनि यो घरको कुरामा त केही थाहा थियो होला नि तपाईँलाई पनि,
फेरि तैँले पनि मलाई टोक्ने, मलाई के थाहा यसका नन्द भाउजू जाल खेल खेलेको?
त्यो सुनितालाई पनि थाहा थियो होला केही कुराहरू त। मलाई यत्रो कुराहरू लुकाएर छिपाएर म विदेशमा भएको मान्छेलाई आज म यहाँ कति सबै खुसी हुन्छ होला, म पुग्ने बित्तिकै आमा कति खुसी, अब बुढी कति खुसी, बहिनी कति खुसी हुन्छ होला भनेर त्यो त हर्का बढाइ गरेर म आएँ। कसरी आइपुगेँ त्यो एयरपोर्टदेखि यहाँ घरमा मलाई पनि थाहा छैन। आज आएर यस्तो घिनलाग्दो कुरा सुन्नुपर्छ। ठुक्क मैले विश्वास गरेर पठाउनु, त्यसलाई दुनियाँभरको पैसा, यत्रो मिहिनेत गरेको पैसा पठाउनु पनि बेकारै रहेछ। मलाई यति विश्वास दिलाई त्यसले, जति भएको पैसा सबै म आमालाई दिइरहेको छु, दुई चार पैसा म राख्छु, नत्र मैले सबै आमालाई दिएको छु, आमाले नै घर व्यापार टार्नु भएको छ भनेर भनी। तपाईँलाई पनि कहीँ पनि नाममा पनि त पठाउँथेँ नि म। उसले मलाई के भन्थ्यो भनेदेखि मैले आमा हिँड्न सक्नुहुन्न, कहिले रात पर्छ, कहिले अब आमाको घुँडा पनि दुख्छ, हिँड्न सक्नुहुन्न, म मेरै नाउँमा पठाइदिनु, म आमालाई लगेर दिइहाल्छु नि भनेर त्यत्रो विश्वास गरेर मैले पठाइदिएँ उसको नाउँमा। आज आएर यस्तो घृणा कुरा सुन्नु पर्यो। यो गाउँमा त मेरो मुख देखाएर हिँड्नु पनि ठाउँ राखिदिनु भएन तपाईँहरूले।
मलाई यस्ता कुरा नसुना नै। हिजो तैँले मेरो विश्वास लाएर तेरो स्वास्नीको विश्वास गरे हो कि होइन? तेरो स्वास्नीले पठाई, तेरो स्वास्नीलाई तैँले पठाई स्वाललाई खाई अझ धेरै खाएर जानु पर्थ्यो त्यसले, अनि बल्ल त चेतमा आउँथिस्, बल्ल त होसमा आउँथिस्। हिजो मलाई नराम्रो गरेर म माथि दगदग गरेर मलाई पैसा नपठाउने, तेरी स्वास्नीको विश्वास गर्ने, म एउटा जन्मदेखि आमा हुर्काए बढाए यस्तो ठाउँमा पठाइदिएर आज स्वास्नीको कुरा सुनेर मलाई पैसा नपठाउने, मलाई नराम्रो गर्ने, आज आएर अझ आमासित कराउन तँलाई लाज लाग्दैन? त छोरो हुनुमा के के सोचेको छस्? तेरी स्वास्नीले के गरी आज? तेरो स्वास्नीले के सामान गरिन? मलाई आँखामा छारो हाली बहिनीको कति युज गरी बहिनीलाई देखाएको छैनस्?
यत्रो विश्वास गर्नु पनि मैले बेकारै रहेछ।
अझ धेरै खाएर जानु पर्थ्यो। म त बोला जा, त्यसलाई बोलाएर लिएर आइज, तेरो भएको अंश पनि दिन्छु म, त्यसले लिएर जाओस्।
विश्वासघात विश्वासघात गराइ मलाई त्यसले।
सबै तेरो बुद्धिले गराउँछ, तेरो बुद्धिले, तेरो बुद्धिले तेरो अंश पनि जा, कहाँ छ त्यसलाई खोजेर ले, तेरो पाउनु पर्ने अंश पनि त्यसलाई दिन्छु, त्यसले लिएर जान्छ। तेरो बुद्धिले गर्छ।
आमा दाइलाई धेरै नकराउनु, दाइको गल्ती हो र भाउजू नै त्यस्तो हो नि।
दाईको गल्ती हो र मैले त्यतिखेर भनिस्, त्यतिखेर दाई यस्तो हो, हाम्रो घरमा यस्तो भइरहेछ, यस्तो गर्नुहुन्न दाई, भाउजूलाई पैसा पठाउनुहुन्न, तैँले एक वचन बोलिस्, म एउटा घरको एउटा सदस्य भएर त्यस्तो गरिस्,
मलाई के थाहा त, मलाई के थाहा त आमा भाउजूले त्यस्तो गर्नुहुन्छ
तपाईँलाई पनि थाहा थियो होला नि त केही कुरा त। यी आएर
मलाई के थाहा हुन्छ के?
भनेर।
सँगै बस्दा, सँगै खाँदा, सँगै हिँड्दा तपाईँलाई पनि त केही कुरामा त तपाईँहरूले पनि त तपाईँ
सँगै खाँदा लठारेर हिँड्थे, किन हिँड्या हौ नन्द भाउजू भन्दाखेरि हामी हिँडेको रिस गरे भन्थे। अब केटो ल्याएर घरमा राख्दा मैले हुल्नै नदिँदाखेरि यहीले हो तानेर भित्र लाने त्यो केटोलाई।
कस्ता कस्ता नैतिकताले बसेका छन्, के छन्, हर कुराबाट थाहा हुँदैन। तपाईँ पनि बुढी मान्छे, अलिकति बुझ्नु पर्दैन तपाईँले पनि।
थाहा हुँदैन मलाई तेरो स्वास्नीको, तेरो स्वास्नीको मलाई केही थाहा हुँदैन, तेरो स्वास्नीको तेरो
खुट्टा भाजुन्जेल घोचोले हानेको थियो भने पनि म खुसी हुन्थेँ।
आज हेर्नु त गाउँघरमा अब मुख देखाएर पनि हिँड्न पनि लाज मर्दो पारेन नि त।
हुन्थिस् त्यतिखेर त मेरो स्वास्नीलाई किन कुट्या भनेर उर्लिन्थिस्।
त्यो सुनिते यति धोकेबाज होली भन्ने मलाई थाहा थिएन। आज यति धोका दिएर गई, मरेर बाँचेको मलाई केही अर्थ रहेन। आमा,
मलाई आमा नभन्, तेरो स्वास्नीलाई भन्, तेरो स्वास्नीलाई ग्वार, तेरो स्वास्नीको कति पैसा पठाएको जा, कहाँ जान्छस् जा, मलाई नगर, तैँले पनि आमा नभन्, तैँले पनि आमा नभन्। मैले पनि मलाई कति घात गरेको छस् भन्ने कुरो आज आमाको कुरा नसुन्ने, आमालाई एकपल्ट फोन नगर्ने, आज कमाएको सबै लिठी बुठी पारेर त्यत्रा पकाई चलाई खाने भाँडा सब झाली झुटी गरेर लिएर गयो कि गएन? जस्तो भए पनि छोराछोरी बिग्रिउन् भोत्किन चाहिँ आफ्नो आमाले भन्दैन, आमा कुरो के हो भनेर एक वचन बुझिस्, एक वचन यसले यो सतुर्नी घरमा सतुर्नी पालेर राखेको दाइ यस्तो हो, कमाएको पैसा यदि आफू सञ्चिता गर, आफू राख, यसले भन्नुपर्छ कि पर्दैन? आज यो दिन आउँथ्यो, यस्तो दिन देख्नु पर्थ्यो आज। लु जा अब कहाँ गयो तेरी स्वास्नी, खोज पैसा कति खुवाकी छ, लली कति पठाएको छस्, त्यो सबै असुल। तेरी बहिनीको यहाँ घटना सुनिस् होलास् नि, पेट लर फालिदिरे तेरी बहिनीको चर्ती गला।
गल्ती भयो दाइ, सरी।
सरी भनेपछि त सबै कुरा हुन्छ, गल्ती गर्दै हिँड्ने, मान्छे मार्दै हिँड्ने, अनि सरी भनेपछि भयो, सरी भनेपछि त भयो, सरी भन सक्यो। घरको सम्पत्ति पनि गयो, ओढ्नी ओछौनी भित्र खाट पनि छैन, भात पकाएर खाने एउटा कसौडी पनि छैन, जा भुइँमा यसरी फु गरेर ओदान पनि छैन अरे, ओदान पनि उठाएर लगी छ अरे, पकाएर अनि एउटा पात ल्याएर पका, अनि त्यसपछि भुइँमा पस्केर खा, जा जा त्यही गर,
हे भगवान्, के सजाय दियो रे तिमीले यस्तो मलाई।
त्यही गर ल।
तिम्रो